विशेष गरी आज यो एसटिएनएम हस्पिटलको कन्फरेन्स हलमा हामी यो प्रेस मिट गरिरहेका छौँ। यसको उद्देश्य दुईटा रहेको छ। प्रथमतः वर्तमानमा जुन पेन्डेमिक र जुन केसेसहरू बढिरहेको छ, त्यसको निम्ति हाम्रो वर्तमानको प्रिपेयर्डनेस हाम्रो कस्तो छ अनि वर्तमानको समस्यालाई सही रूपले झेल्ने अनि आउने फ्युचरमा पनि हामी कसरी प्रिपेयर हुने, कुन कुन दिशामा कसरी कस्तो कस्तो प्रकारले प्रिपेयर हुने भनेर हामीले यसको समीक्षा बैठक गरेका थियौँ। र विशेष गरेर मैले पर्सनल रूपमा यसको जायजा लिएर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आदेश हुँदा समय समयमा हामीले यसको लिइरहेका छौँ। तर आज विशेष गरेर हामीले लियौँ, किनभने यो केसेसहरू धेरै बढ्दै गरेको छ र प्रत्येक हस्पिटलको अब कुन कुन चिजहरूलाई हामीले कसरी अब यहाँ चाहिने उपयुक्त मेन पावरलाई कसरी ल्याउने, कसरी हामी चलाउने भन्ने विषयमा थियो। र विशेष गरेर म तपाईँहरूलाई भन्न चाहन्छु कि वर्तमानको स्थितिमा जुन हाम्रो बेड्सहरू छ एसटिएनएम हस्पिटलमा, त्यो बेडहरू अहिले वर्तमानको पेसेन्टको निम्ति पर्याप्त छ, उहाँहरू एडमिटेड हुनुहुन्छ। त उहाँहरूलाई मेडिसिन्सहरूको पनि कुनै प्रब्लम छैन, किनभने हाम्रोमा पर्याप्त मेडिसिन पनि छ। अक्सिजनको पनि समस्या छैन, किनभने हामीसँग पर्याप्त अक्सिजन प्रोडक्सन हुँदैछ र उहाँहरूलाई असुविधा भएको छैन। त यो प्रकारले यदि केसेसहरू बढ्दै गयो भनेदेखि हामीले अब जुन वर्तमानमा जुन कोभिड डेडिकेटेड हस्पिटलमा जुन बेडहरू 100 प्लस 115 बेड्स जुन छ, त्यो भर्ती भएपछि हामी कहाँ लाने त, कहाँ एक्सटेन्ड गर्ने भन्ने कुराको निम्ति हामीले आज यसलाई एक्सप्लोर गऱ्यौँ। हामी एक्चुअली हिजैदेखि यसको उसमा थियौँ, किन हामीले एसटिएनएम हस्पिटलको जुन 9th फ्लोरमा कोभिड हस्पिटलको हामीले 72वटा बेड त्यहाँ तयार पारेका छौँ। त्यस्तै प्रकारले जुन अस्ति मात्रै भर्खरै जुन हामीले प्राइभेट वार्ड्सहरू, जुन प्राइभेट क्याबिन्सहरूको हामीले जुन स्थापना गरेका थियौँ, खोलेका थियौँ, त्यसमा ती सबै बेडहरूलाई पनि हामी अब कोभिड डेडिकेटेड पार्दैछौँ। त्यसो गर्दा हाम्रो 115वटा बेड त्यहाँ बढ्छ। अनि विशेष गरी त्यो नाइन्थ फ्लोरको जुन छ, त्यसदेखि पनि अझै अगाडि बढ्दा हाम्रोमा एसटिएनएम हस्पिटलमा 8th फ्लोरलाई पनि हामी युज गर्छौँ, जुन पहिला हामीले 8th र 9th फ्लोरलाई युज गरेको थियौँ। त यस्तो प्रकारले हामीले तिन चारवटा जग्गालाई आइडेन्टिफाई गरेर त्यसमा बेडहरूको उपलब्धता गराएर हामीले अब अगाडि तत्परता गरेका छौँ। यसमा प्रिपेयर्डनेस छ। हामीले हाम्रो प्रकारले यो प्रकारको प्रिपेयर्डनेस गर्दैछौँ। त साथसाथै अब जति हामीले सेवा बढाउँछौँ, त्यो सेवा बढाउँदै गएपछि मेन पावरको पनि त्यति नै जरुरत पर्छ, किनभने वर्तमानको स्थितिमा जुन मेन पावरले काम गरिरहनु भएको छ एसटिएनएममा, त्यो मेन पावर पर्याप्त हुन जाँदैन। जति केस लोड बढ्दै जान्छ, त्यति हामीलाई मेन पावरको बेसी जरुरत छ। र यसमा विशेष गरी आज हामीले डिसाइड गरेका छौँ कि मेन पावरमा जस्तै नर्सेस भयो, स्टाफ नर्स भयो, टेक्निसियन्स भयो, अनि जति पनि अरू miscellaneous work, non technical work गर्ने मेन पावरदेखि लिएर मेडिकल अफिसर्सदेखि लिएर इभन जो डेन्टल सर्जन्सहरू अस्ति भर्खरै नियुक्त भएका छन्, उहाँहरू सबैलाई हामीले अब एउटा सर्कुलरमा उहाँहरूलाई हामीले अर्डर दिनेछौँ, जसमा चाहिँ उहाँहरू विशेष गरेर अब हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबले कुन कुन मेन पावरलाई चाहिँ हामी डिस्ट्रिक्टबाट, पिएचसीबाट हामी पुल गरेर ल्याउन सक्छौँ, यो एकदम मन्डे नै तुरन्तै हामी यो सबै गर्नेवाला छौँ। र विशेष गरेर यसमा कतिजनालाई असुविधा होला, कतिजनालाई प्रब्लम होला, तर यो इमर्जेन्सी टाइम हो, यो इमर्जेन्सी टाइम हो। यसमा हामीले कुनै पनि प्रकारको आफ्नो असुविधा सुविधालाई केही ख्यालमा नराखेर, किनभने त्यसै पनि डिजास्टर म्यानेजमेन्टको एक्ट अनुसारले हो भने हामीले कहीँ पनि केही पनि गर्न तयार हुनुपर्छ यति बेला। र यस्तो समयमा अर्बन पिएचसी जुन गान्तोक छ, त्यहाँको सबै मेन पावरलाई हामी एसटिएनएममा अब युज गर्छौँ। यो एउटा अर्डर निस्किनेछ। त्यस्तै प्रकारले अर्बन पिएचसी जुन रानीपुलमा छ, त्यहाँबाट पनि हामी कुन गर्छौँ र पिएचसी पाक्योङमा जुन मेन पावर छ, त्यसलाई पनि हामी पुल गर्छौँ। डिस्ट्रिक्ट हस्पिटल सिङताम हाम्रो नजिकको जो जो मेन पावर छ, उहाँहरूलाई हामीले गरेर यहाँ एमएस एसटिएनएमको अन्डरमा उहाँहरूलाई राखेर उहाँले उहाँहरूलाई ड्युटी सजाइदिनु हुनेछ, कस्तो प्रकारले गर्ने भनेर। किनभने अब धेरैजना काम गर्दा गर्दा एक वर्षदेखि एकदम खटेको खटै भएको छ, एसटिएनएमकै स्टाफ पनि अब एकदम थाकिसकेका छन्, त्यसले गर्दा उहाँहरूलाई पनि रोटेसनमा गरिदियो भने उहाँहरूलाई रिल्याक्सेसन हुन जान्छ। र त्यसले गर्दाखेरि हामी त्यस्तो डिसिजनहरू अब लिँदैछौँ र मन्डेदेखि यो एकदम लागू हुनेछ। र यसमा जति पनि काम गर्नेहरूदेखि लिएर अलिकति तपाईँहरूलाई अनि विशेष अर्को भन्न चाहन्छु, किनभने जब कोभिड हस्पिटललाई जब हामीले एक्सटेन्ड गर्छौँ एसटिएनएममा भनेदेखि हामी अब इमर्जेन्सी सर्जरी त अवश्य गर्छौँ, तर इलेक्टिभ सर्जरीहरू गर्न हामी सक्दैनौँ, किनभने त्यहाँ इलेक्टिभ सर्जरीहरू केही दिनको निम्ति पोस्टपोन गर्ने हो, केही दिनको निम्ति, हजुर केही दिनको, यो क्राइसिस नहटुन्जेल इलेक्टिभ जो नन इमर्जेन्सी, इमर्जेन्सी सर्जरी सबै प्रकारको हुन्छ, कुनै प्रब्लम छैन, इमर्जेन्सीमा त्यो एलाउड छ। र विशेष गरेर त्यही उसले गर्दाखेरि जब एकपल्टिको हस्पिटल राइट विङलाई यदि हामीले चाहिँ यदि ब्लक गर्नुपर्छ भनेदेखि धेरैवटा ओपिडी सुविधामा असुविधा हुने भयो। त्यसले गर्दा तत्काल प्रभावदेखि चाहिँ मन्डेदेखि जुन ओपिडीहरू हुन्छ त्यो ओल्ड एसटिएनएम हस्पिटलमा जसरी हामीले पहिला गरेका थियौँ त्यहाँ गर्ने हामीले डिसिजन लिएका छौँ।